हामी चाहिँ यो चाहिँ अन्यथा नसोचिदिनु होला, हाम्रो रेड बुल हो। अनि म चाहिँ अघि हालेको, यो चाहिँ सुधानको हो। अनि सेम त्यही आउँछ नि त। अब सोच्ने जति मान्छे त त्यही सोचाइ हुन्छ, होइन? त्यो भएर अनि हामी चाहिँ च्यालेन्ज भन्दा पनि च्यालेन्ज चाहिँ म गर्न सक्दिनँ।
त।
अनि हामीसँग चाहिँ के छ भने पोर्क छ, अनि के हो यो?
पोर्क छ, नुडल्स छ, होइन?
नुडल्स पनि के को?
कस्तो के को?
चाइनिज नुडल हो। अनि यो चाहिँ फेभरेट हो मेरो। अनि हामीसँग एग पनि छ। अनि सुदानको चाहिँ यस्तो पकाएको छ क्या यो चाहिँ। अनि म चाहिँ हतपत पकाएको खाँदिनँ। अनि मैले चाहिँ यस्तो क्रन्चीबाट लिएको छु। अनि हाम्रो रेड बुल भइगयो अलरेडी। अनि हामी कम्पिटिसन भन्दा पनि जस्ट खाएर देखाउनेछौँ। मलाई खासै चाहिँ म सक्दिनँ यस्तो पोर्कहरू खानु। So let's try it. यसलाई चाहिँ म यता राखिदिनु पऱ्यो। त्यो पनि झऱ्यो। अनि फेरि मैले खोर्सानी चाहिँ फेरि यहाँ हेर्नु है, मेरो खोर्सानी उसकोमा चाहिँ एउटै छैन।
ए, के छुट्यो भने त अमिलो छुट्यो।
अमिलो छुइनँ। छैन अमिलो।
बस, ठिकै छ।
हामीले सुरु गऱ्यौँ गाइस। पिरो भने चाहिँ यही रेड बुल खाँदा हुन्छ। खोर्सानी चाहिँ पिरो।
अस्ति चटपटेमा रेड बुल मिस गरेको थिएँ, आज चाहिँ रेड बुल ल्याएँ।
जाँगला पठाउँछु दुइटा।
ओम्लेट पनि छ, अम्लेट, अन्डा। यो यहाँनिर छ खुवाइ। राइट, ह्याट्रिक खुवाइ छ यहाँ।
मेरो चाहिँ यो हो। सक्यो करा।
साह्रै अरूले बनाएर खाएको देखेर आज बुढीलाई बनाउन त भनेको, उसले मजाले बनाइदिएको छ। Thank you.
पकाउनु चाहिँ मैले पकाएको। ल्याऊ न मजाले। त्यसो गरौँ। Red bull. Red bull पनि कोही बेला तितो हुन्छ हौ त। फ्रिजमा राखेर बाहिर राख।
चाहिँ आज यसमा अन्डासँगको दामी लाग्छ।
फेरि म सक्दिनँ क्या यस्तो च्यालेन्जहरू गर्न चाहिँ। कस्तो भएको?
दामी।
होइन।
सुपर। खानु चाहिँ यस्तो, यो चाहिँ प्रायः जस्तो मैले भिडियोमा चाहिँ खालि भातसँग खाएको देखेको थिएँ, तर हामीले नुडल्सहरू पनि अनि अम्लेटहरू पनि बनाएकोले गर्दा चाहिँ भातसँग होइन, त्यतिकै खाउँ न त भनेर चाहिँ हामीले त्यतिकै खाँदैछौँ।
हेर्नु न यो पिस। आमाम। तातो पानीमा भक्कु उसिनेर अनि यसलाई खराएर हल्का, अनि त्यस पछाडि ग्रेभीमा टमाटरको।
पिरो भयो साह्रो। त्यो सबै घोप्टाएको छ। नानीहरूले पनि खाइरहेको। खासै मन चाहिँ पर्दैन मलाई सुँगुर।
सुँगुर खानुको मिठासै बेग्लै छ नि हौ।
के गनाउँछ गनाउनु मलाई सुँगुर साँच्ची भनेको।
अब सुँगुर बाख्रा गनाउँदैन, सुँगुरै गनाउँछ।
हुनु चाहिँ मलाई हिलै गनाउँछ कि, त्यही भएर अब फेरि मेरो बाबा मम्मीले चाहिँ सुँगुरहरू खानुहुन्न नि त। हामी मगर भए पनि हाम्रो चाहिँ अब ठाडो राना भएर होला खाँदैन हाम्रो चाहिँ। तर मैले पनि ट्राई चाहिँ गरेको, कुनै कोही कोही बेला चाहिँ कस्तो खानु मन लाग्छ, खाएको बेलामा चाहिँ गनायो भने मलाई चाहिएन। यो चाहिँ एग।
सुपर छ। राइट।
आया, त।
अझै एकचोटि चाहिँ जाप यस्तो ग्रेभी बनाउने, कुखुराको पनि खुट्टाको ग्रेभी बनाउने, अनि भातसँग खोर्सानी टोक्दै खान।
नेक्स्ट टाइम। पिरो लाग्थ्यो, खै भयो यो पनि।
वाह।
यो मात्रै आयो, यता राखिदिउँ यसलाई।
यो चाहिँ सही लाग्यो है गाइस मलाई चाहिँ। आफ्नो च्यानलको लागि एउटा कन्टेन्ट पनि पाउने, भिडियो भ्लग पनि बनिने, खुवाइ पनि हुने, डिनर कि लन्च यसमै भइहाल्छ।
यो चाहिँ होममेड हो नि त, सबै घरमा बनाएको। अर्डर दिने चाहिँ ऊ, बनाउने सेफ चाहिँ म। Oh my God, साह्रो पिरो भयो। अनि हाम्रो युट्युबलाई, हाम्रो मिनी भ्लगलाई चाहिँ होइन, सबैजना माया गरिदिनु होला। पानी दिनु मलाई। पिरो। पिरो भएन, कस्तो पिरो थियो त। खोर्सानी। अब यहाँ कुटेको छ खोर्सानी। सुँगुर भयो। कुटेको खोर्सानी हेर्नु यहाँ। पल्टेर गयो त्यो त। आउँदैन नि हौ।
राम्रो।
मलाई चाहिँ के गनाएको यो सुँगुर? अरूलाई गनाउँदैन, मलाई चाहिँ खालि गनाउँछ त। यो चाहिँ पल्टेर। मलाई चाहिँ चाहियो सुँगुर, चाहिएन मलाई चाहिँ, तिमीलाई चाहिँ चाहियो होला। ट्राई गर यो पनि।
अँ, त्यो चाहिँ खाँदिनँ म।
सालमले खान्छ कि शिवमले?
बारीको खुर्सानी खालि हामी चाहिँ टिस्यु ल्याउनु बिर्सिँदो रहेछ। अब यस्तो दिनु होला लुगाले यस्तो खालि बिर्सिँदो रहेछ टिस्यु ल्याउनु चाहिँ। होइन, यहाँको नानीहरूलाई चाहिँ होइन अलिकति के हुनु हुँदैन, टिस्यु चाहिन्छ। तर नेपालको नानीहरू चाहिँ सरी, अब सबै त्यस्तो होइन, लाइक कोही कोही नानीहरू चाहिँ अब त्यस्तो हुन्छ नि त। अब के कुरा गरौँ न, कुरै नगरौँ। हाम्रो बारीको खुर्सानी चाहिँ एकदमै पिरो छ।
एउटा रेडबुल खाइसकेँ है।
मैले चाहिँ अघि एउटा हालेको थिएँ, तिनवटा हालेको थिएँ नि त जम्मा, अब एउटा खा, यो चाहिँ भरे खाने।
धेरै चाम्रो पनि भएछ।
पिरो भयो।
राइट, टमाटरको ग्रेभीसँग आज चाहिँ टिस्यु ल्याउनु बिर्सेर नानीहरूले जतिकै हातभरि दलेर कता।
तिमीले खाएको थिएन, म छक्क परेँ त हौ। बुढालाई झन् घटाउनु पऱ्यो, अलिक वेट लुज गराउनु पऱ्यो भनेर यस्तो खाएपछि कहाँ हुन्छ वेट लुज। मलाई डबलको बनाउने रहेछ। उसको वेट लुज चाहिँ होइन, ट्रिपल चाहिँ हुने रहेछ। मलाई थाहा भइसक्यो। कति साह्रो पिरो छ अब यो बारीको खुर्सानी त। ला मेरो।
अब आफू घट्न सकेन, बुढीलाई नि मोटाउने हो, बुढीलाई नि मोटो बनाउने हो। यो खान्छु ल म। अन्डा अम्लेट। दामी भयो, खाइ पनि सक्यो। चाउमिन, अम्लेट अनि पोर्क ग्रेभी हो। जमुनाले चाहिँ पोर्क खर्याएको अचारसँग। रेडबुल पनि चुक्ता सिद्धियो। गाइस, लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला है।
चिसो हाल्नु पर्छ।
यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा यसो सब्सक्राइब गरिदिनुहोस्।
सुधार्नु।
अनि तपाईँको सब्सक्राइबले अलिकति भए नि हामीलाई मोटिभेट हुन्छ अरू कन्टेन्टहरू क्रिएट गर्नलाई। मेहनत गरेर हुन्छ, कसो गरेर हुन्छ है, अनि हामी अरू कन्टेन्टहरू तयार गर्छौँ तपाईँहरूलाई इन्टरटेन गर्नको लागि। है, टाइममै पनि भयो।
हिजो चाहिँ हामीले होइन चटपटे च्यालेन्ज गरेको थियौँ, किनभने त्योभन्दा अगाडि हामी चाहिँ नानीहरूलाई लिएर चाहिँ हामी एउटा फार्ममा गएको थियौँ। अनि त्यहाँनिर मैले चाहिँ अब बिरयानीहरू, त्यही खैरे कुराहरू, अब चिकन नगट्सहरू, चिप्सहरू खाएको थियो। त्यो भएर चाहिँ म ड्याम्मै भएको थिएँ। तर ऊ चाहिँ त्यति खाएको थिएन भन्नै पर्दाखेरि उसले चाहिँ, अनि उसले त्यति बेला चाहिँ फेरि चटपटे चाहिँ मेरो फेभरेट हो। अनि मैले चाहिँ मेरो लागि चाहिँ अलिक धेरै नै लगाएको थिएँ, उसलाई चाहिँ थोरै लगाइदिएको थिएँ। त्यही भएर उसले जितेको हिजो चाहिँ। हो कि होइन भन त?
यो कुरा उसले भन्दै गरेको कुरा चाहिँ जति पनि लुजरहरूले हेर्दै हुनुहुन्छ, रिलेट गर्नुभयो होला।
होइन, साँच्ची भनेको। नत्र भने मलाई चटपटेमा हतपत जित्दैन उसले, पानीपुरीमा नि जित्दैन। लास्ट टाइम हामीले काममै खाएको थियौँ, अनि त्यति बेला चाहिँ फेरि मेरो एकदमै धेरै निन्द्रा, खोइ के भएर हो, त्यो बेला चाहिँ एकदमै धेरै निन्द्रा लागेको थियो मलाई। राति फेरि मजाले सुतेको, तर बिहान फेरि एकदमै धेरै, समटाइम त्यस्तो हुन्छ मलाई। अनि फेरि पनि हामी पानीपुरीको च्यालेन्ज लिएर आउनेछौँ। अनि ऊ र म नै प्रायः अब खाने त ऊ र म मात्रै हुन्छ, अरू कोही पनि हुँदैन।
त्यति बेला चाहिँ 20वटा मात्र होइन गाइस, उरुङ उरुङ ल्याउने हो।
अनि हेरौँ कसले जित्दो रहेछ। लास्ट टाइम पनि होइन, अनेस्टली भन्नुपर्दा ऊ हारेको थियो त्यो बोतल च्यालेन्ज गर्दाखेरि। योपालि पनि बोतल च्यालेन्ज गर्नुपर्छ होला सायद।
त्यो बोतलमा चाहिँ मैले एकचोटि पनि स्ट्यान्ड गर्नु सकिनँ।
मैले खाएको देखेर मेरो नानीहरू छक्क परेको। अन्तिममा दुई तिनवटा मात्रै थियो, त्यति बेला चाहिँ यिनीहरूले जितेको। त्यही मैले उनीहरूलाई दिएको क्या त्यो चान्स।
उसले फ्लिप गर्छ, स्ट्यान्ड गराउँछ, खाइहाल्छ, म गर्छु हुँदैन, फेरि उसले खाइहाल्छ, रिस रिस पनि उठ्यो, बोतल सोतल फ्यालेर खाइदिएको पानीपुरी।
त्यही भएर अब छोरी मान्छेलाई चाहिँ जित्दैन भन्छु क्या म चाहिँ पानीपुरीहरूमा चाहिँ होइन, अनि चटपटेमा। किनभने मलाई चाहिँ यस्तो हुन्छ, अब कतिलाई चाहिँ भात बेगर हुँदैन, मलाई चाहिँ चटपटे बेगर म बस्न सक्दिनँ। लाइक हुन्छ नि, बरु भात चाहिँदैन मलाई, चटपटे चाहिँ दिनमा चाहिँ एकचोटि भए पनि खानै पर्छ। त्यही भएर उसले मलाई राति पनि समटाइम उसले 9-10 बजी पनि उसले मलाई बनाएर दिन्छ चटपटे, जस्तै भए पनि हुन्छ, तर त्यसमा चाहिँ मलाई काँचो मटर चाहिँ हुनुपर्छ।
ल।
Thank you so much everyone.
Thank you है। हामी फेरि पनि अरू कन्टेन्टहरू क्रिएट गरेर फेरि पनि तपाईँहरूलाई इन्टरटेन गराउनको लागि हामी भिडियो अपलोड गराउने नै छौँ।
पेमा तर म गेम खेलौँ,
ल, अहिलेको लागि बिदा चाहन्छु सबैजनालाई।
गेम उयो गर्नु पेमा, गेममा उयो गर्न।
नमस्ते।